सरकारले लकडाउनको बेलामा सहज रूपमा खाद्यान्न उपलब्ध गराउन सञ्चालनमा ल्याइएका खाद्य पसलहरूले सरकारी नियम उल्लङ्घन गर्दा कोरोना संक्रमणको जोखिम बढेको छ।
सबैजनाले अनावश्यक भिड नगरी आफ्नो आफ्नो घरमा गइदिनु होला।
सरकारले खाद्य पसल तथा तरकारी विक्रेता पसल खुल्ला राख्न भनेपछि अहिले अधिकांश स्थानका पसलहरू खुल्ला छन्, तर पसलहरूमा सरकारले तोकेको मापदण्ड भने प्रयोग गरेको पाइँदैन। सरकारले तोकेको मापदण्ड अनुसार बजारमा सामान खरिद बिक्री गर्नुपर्ने प्रहरीले बताउँदै आएको छ।
फोनबाटै अर्डर लिने अथवा अनलाइनबाट अर्डर लिने र घर घरमा सामानहरू वितरण गर्ने, जसले गर्दाखेरि हामी फेरि बाहिर सडकमा निस्किनु पर्ने अवस्था नरहोस्, आउनुपर्ने अवस्था नरहोस्, कुनै समस्या नहोस् र हाम्रो लकडाउनको मकसद पनि पुरा होस् भन्ने हिसाबले यो व्यवस्थापन गरिराखेको छौँ। र यो आजबाट चाहिँ कतिपय व्यापारिकहरूले सुरु पनि गर्नुभएको छ, उहाँहरूले सुरु पनि गरेको खबर आएछ। हामी अर्डर लिएर सामान पठाइराखेका छौँ भनेर पनि भनिराखेको छ। यो भयो भने भोलिका दिनमा यो बजार व्यवस्थापन सहजीकरण हुँदै जान्छ।
यति मात्र होइन, बजारमा सर्वसाधारण दैनिक उपभोग्य वस्तु महँगो मूल्यमा खरिद गर्न बाध्य भएका छन्। विगतमा 20 रुपैयाँमा पाइने सामग्री अहिले 40 रुपैयाँ पुगेको छ, तर प्रहरीले भने कालोबजारी गर्न नदिने दावी गरिरहेको छ।
खाद्य वस्तुहरू अनि इन्धन भयो, खानेपानी भयो, योसँग सम्बन्धित उद्योगहरूलाई सञ्चालनमा ल्याउन दिने, जो हाम्रो दैनिकीसँग जोडिएका छन् त्यसलाई उद्योगहरूलाई सञ्चालन हुन दिनुपर्छ भने अत्यावश्यक वस्तुभित्र तीलाई पार्ने कुरो। त्यसपछि अहिले खोल्ने समय भनेको जस्तो अहिले 2 बजेबाट 7 बजे भनेको छ, तरकारी, फलफुल, दुध इत्यादि यी वस्तुहरू खरिद गरेर आफ्नो उसमा घरमा गइसक्नुपर्ने भनेको छ।
कमसेकम 1.5 मिटरदेखि 3 मिटरसम्मको डिस्टेन्स राख्नु, एरिया हेरेर त भित्र काउन्टर पनि डिस्टेन्स राख्नुपर्ने हुन्छ। फेरि भित्र खरिद गर्दा पनि चाहिँ एउटा डिस्टेन्स मेन्टेन गर्नुपर्छ। त्यसपछि पहिले किन्न जान पनि डिस्टेन्स मेन्टेन गर्नुपर्छ, सङ्ख्या निर्धारण गर्नुपर्ने हुन्छ, सबै चिज हुन्छ। यो सजिलो छैन, तर जहाँ जहाँ गरिन्छ त्यसलाई हामीले फेरि सपोर्ट गरिरहनु, सहजीकरण गरिरहेका छौँ। र त्योभन्दा अझ प्रभावकारी ढङ्गले कुन काम गर्दा हुन्छ भन्दाखेरि सबभन्दा राम्रो चाहिँ टेलिफोनबाट अर्डर लिएर सम्बन्धित ठाउँमा चाहिँ वितरण गरिदिने, सम्बन्धित घरमा वितरण गरिदिने, सम्बन्धित अर्डरकर्ताकोमा वितरण गरिदिने। त्यसको लागि हामीले जो जो यो व्यापारमा हुनुहुन्छ उहाँहरूको सवारी साधनको लागि पासहरू उपलब्ध गराएका छौँ।
सरकारले पनि कालोबजारी नभएको दावी गरिरहेको छ। आयात सहज भएकाले पनि कालोबजारी हुन नपाएको सरकारको तर्क छ।
कुनै पनि नागरिक यति बेला भोको नरहोस् भन्नेतिर पनि उसको ध्यान जाने कुरो भयो। हाम्रो वाणिज्य विभागको युनिफाइड टिमले पनि अनुगमन गर्यो, मिडिया मार्फत पनि हामीले प्रशिक्षित गऱ्यौँ र कैयौँ त्यो खालका व्यापारीहरूलाई पनि हामीले कारवाही गऱ्यौँ। त यो बिचको दौरानमा लगभग तपाईँको यो 60 लाखसम्मको जरिमाना भएको छ, अधिकतम जरिमाना पनि भएको छ।
बजारमा कालोबजारी भइरहेको छ। सरकार र सरकारी निकायले कालोबजारी नभएको दावी गर्दै आएका छन्, तर सर्वसाधारणले महँगोमा सामान खरिद गरिरहेको कसले देख्ने? क्यामेरामा जेपी श्रेष्ठ र शैलेन्द्र गोविन्द आमातेका साथ एलबी विश्वकर्मा, काठमाडौँ।